फिमेलहरूले आजसम्म वास्तविक फ्रिडम पाउन सकेका छैनन्। यो कुरा मान्न सजिलो छैन, तर सत्य हो। पितृसत्ताले उनीहरूलाई यस्तो बन्धनमा राखेको छ जहाँबाट निस्किन धेरै हिम्मत चाहिन्छ। छोरी जन्मिने बित्तिकै नियम सुरु हुन्छ, कस्तो बोल्ने, कसरी बस्ने, कति हाँस्ने, कहाँसम्म पढ्ने, कहाँसम्म सपना देख्ने। अनि हरेक कुराको पछाडि एउटा जस्टिफिकेसन हुन्छ। यो हाम्रो धार्मिक मूल्य हो, हाम्रो शास्त्रमा लेखेको छ महिला स्वतन्त्र हुनु हुँदैन भनेर। म कहिलेकाहीँ गम्भीर भएर सोध्छु, धर्मको महिलासँग के दुश्मनी छ? किन उनीहरूलाई सधैँ अरूको अधीनमा राख्ने सिस्टम बनाइयो? किन उनीहरूले आफ्नो मर्जी अनुसार काम गर्न पनि अरूको अनुमति लिनुपर्ने अवस्था छ? 21औँ शताब्दीमा आइपुग्दा पनि एउटा पुरानो किताबमा लेखिएको लाइनको नाममा उनीहरूको फ्रिडम सीमित गरिनुपर्ने किन? समय बदल्यो, टेक्नोलोजी बदल्यो, सोच बदल्यो, तर नियम किन बदलिँदैन? यो मैले धर्म विरुद्ध बोलेको होइन, यो अन्याय विरुद्ध बोलेको हो। जब धर्मको नाममा एकजना मान्छेको सपना थिचिन्छ, त्यो धर्मको गल्ती नभए पनि हाम्रो इन्टरप्रिटेसनको गल्ती त हो। महिलालाई प्रोटेक्सनको नाममा कन्ट्रोल गर्ने बानी बस्यो, तर प्रोटेक्सन र पोजेसन फरक कुरा हुन्, रेस्पेक्ट र रेस्ट्रिक्सन पनि फरक फरक कुरा हुन्। मलाई लाग्छ फ्रिडम भनेको पर्मिसन होइन, फ्रिडम भनेको बेसिक राइट हो। अनि जुन समाजले आफ्नो आधा जनसङ्ख्यालाई पुरा स्वतन्त्रता दिन सक्दैन, त्यो समाजले कसरी प्रगति गर्छ? यो अट्याक होइन, यो प्रश्न हो। तर यो प्रश्न सोधिनै पर्छ, कहिलेसम्म महिलाहरूले आफ्नो जीवनको निर्णय लिन अरूको आँखातिर हेर्नुपर्छ? कति समयसम्म?